पेट्रोल पम्प छैन अब।
छैन।
ए
ए पेट्रोल पम्पै छैन।
क्यामेरा बन्द गर्नु सर।
उहाँलाई बाल तिनीहरूले प्रिङ्गल्स।
यहाँबाट कोलपुर आउँदा होइन 2100को पेट्रोल खाएको छ हाम्रो प्यारो बाइकले। Hello guys, welcome back to another video. अनि आज हामी दाजुभाइ कोलपुर यात्रामा जाँदैछौँ डट बाइक लिएर। हेरौँ शरीरको धजिया उड्छ जस्तो लाग्छ मलाई चाहिँ।
यात्रा सफल रहोस्।
यात्रा सफल रहोस्, बाइकले धोका नदियोस्।
Have a safe journey to us.
ल गाइस, अब खानासाना खाइयो, यसो कुल डाउन हुँदैछौँ। अनि प्याकिङ पनि भइरहेछ भोलिको लागि। अब एकछिनमा प्याकिङ गरेर 1 बजीतिर हिँड्छौँ, अहिले 12 बजिरहेको छ। सो ल गाइस, रेडी भइसक्यो।
त्यही जिन्स लगाऊ न, जिन्स।
बाबु अर्को लगाउन कालो।
मम्मीले चाहिँ राम्रो देखेन भन्दै हुनुहुन्छ।
हेर्नु यहाँ
यहाँ चाहिँ छ छोरो भन्ने थाहा नमिल्ने रे के।
देखायो।
ल अब जुत्ता लाउने कार्यक्रम गर्नु पर्यो। यो जुत्ता फेरि अलि टाइट छ यार। हो बाहिर निक्ले कस्तो गर्मी भयो यार। अब घाम निकै चर्केछ आज फेरि यार। अस्ति यस्तो पानी पर्ला जस्तो हुन्थ्यो र शीतल हुन्थ्यो, अहिले चाहिँ तनावै छ। हेरौँ मास्क पो के गरौँ यार, लाम कि नलाम यार। मास्क त लाउनै पर्छ यार, त्यसै कालो मान्छे फेरि अझै कालो भइन्छ, फेरि तनाव बढ्छ होइन। पहिला इयरफोन लगाऊँ, इयरफोन लगाएपछि बल्ल भाइ आउँछ नि बाटोमा गाना सुन्दै हिँड्दा। अब यो गर्मीमा हिँड्न पर्छ मास्क लाएर गुन्डा बनेर रे के। सो एकछिनमा अब बाइकमा बसेपछि भिडियो आउँछ है। अनि मलाई चाहिँ खासमा यो जुत्ता लगाएर जान मन लागेको थियो, फेरि सिङ्गल सिङ्गल छैनौँ, दुईजना छौँ डटमा, त्यही भएर लगाइएन। अनि कोलपुर पुग्ने टाढा छ यहाँबाट, सो त्यो जुत्ता चाहिँ लगाएर अनकम्फर्टेबल हुन्छ, गर्मी हुन्छ, एक्जस्ट हुन्छ फेरि शरीर पनि होइन। त्यही भएर चस्मा खै यार मेरो, हो चस्मै बिर्सिरह।
चस्मा हालिस्?
ए यहाँ रहेछ, हो चस्मा पनि भेट्यो, भित्र पो छ कि नै, ए रहेछ। ल ल ल मम्मी, ल ल ल ल गए, ल ल ल हाम्रो बिग ब्रदर प्रवास।
बाबु धीरे धीरे जाऊ छोरो, धीरे धीरे गयो नि। रामु धीरे धीरे चलाइ।
ओ ब्याग थोरै कपडा हाल्छु भन्दा नि कस्तो भारी भयो। ल बाइकमा चाहिँ डिबी किलर पनि छैन,
लाइसेन्स हालिस बिलकुल लाइसेन्स हाल्यौ।
इन्डिकेटर पनि छैन। अब उता पश्चिमतिर के गर्छ हेरौँ है। ट्याप स्टार्ट। अहिले चाहिँ यस्तै बस्दै बसेको बस्दा कति बजिसक्यो, ठिकै भयो होला यार। ल जाऊ, ल लाग्यो जिन्दगी सरर मोटर गाडी, जिन्दगी सरर मोटर गाडी। पहिला चाहिँ बाइकको पेट भर्न पर्यो, त्यसपछि बल्ल यात्रा सुरु गरौँ है त। ल बाइकमा हिजो भर्खरै हो क्या फुल गरेको यार, आधाभन्दा कम भइसकेछ। कतिको जाने हो अब तेल पनि यार। कोलपुर पुग्दासम्म चाहिँ यसमा चाहिँ 3 चोटि हाल्न पर्छ होला है तेल। मैले रेकर्ड गर्छु कतिचोटि हाल्न पर्छ। भैँसा जस्तो खान्छ यार।
फुल गर्नु न, फुल गर।
फुल गरिदे भाइ। तेल पनि छोइ नसक्नु छ यार, 169.70। त्यो माथि रिङभन्दा माथि नहाल है, ओभरफ्लो हुन्छ फेरि। 169.70 छ यार, अस्तिसम्म 163 थियो, क्या मजा आइरहेको थियो होइन हाल्नलाई पनि। पहिला ठिक थियो कि यार, 8, 9, 8, 10मा पढ्दा तेल पनि 60-70 रुपियाँ लिटर पाइन्थ्यो।
हाल न, हाल।
बाइक चोरी चोरी भए पनि चलाउँदा कमको पेट्रोल जान्थ्यो, आनन्द थियो।
उसको
अहिले तनाव छ अहिले।
620 पुऱ्याउनु।
हिजो नै फुल टङ्की गरेको थियो, अहिले चाहिँ 620 21 रुपियाँको गएको छ। पाल्न गाह्रो हुने भयो यसलाई यार, अगाडि जाँदा। ल अब बल्ल हाम्रो यात्रा सुरु हुन्छ। अब यहाँ तेल हाल्यौँ एकचोटि, भालुबोङ पुगेर पनि हेर्नुपर्छ टङ्की कतिको तेल बच्छ होइन। फेरि अन्धाधुन्दा हिँड्यो, उता पेट्रोल पाइन्छ कि नै पनि थाहा छैन, फेरि बब्बाल हुन्छ, फेरि धक्का मार हुन्छ त्यहाँ फेरि। भालुबोङ, भालुबोङ। फाइनली मेरो बमले रेस्ट पाउने भयो फाइनली। अय म ए भगवान् उठ्न अब ए जुत्ता त काती पर्यो यार, खोलो बाइकले साला। यहाँ फेरि 170 रुपियाँ, 1 रुपियाँ महँगो रहेछ है उताभन्दा। तेल पो छ कि छैन हो बाइकमा, कति छ खै?
ए आठी हो।
सकिसक्यो। माइलेज दिएछ भनेको बाइकले के को माइलेज दिने। कोलपुर पुग्दासम्म चाहिँ 5 चोटि नै हाल्न पर्छ जस्तो छ है।
ए पर्दैन होला।
तनाव तनाव।
पेट्रोल
पेट्रोल पम्प छैन अब? ए पेट्रोल पम्पै छैन रे हो, तनाव भयो त।
पम्पै छैन।
ल तेल फुल हालियो, लमैमा लास्ट पेट्रोल पम्प रे, सिधै कोलपुरमा छ रे। अब धक्कै मार्न पर्छ जस्तो छ है लास्टमा एन्डमा गएर बाइकलाई।
कति किलोमिटर
तनाव भयो तनाव।
होइन होइन, उहाँ
ल पेट्रोल पम्पै छैन रे अब यता लमैबाट कोलपुरसम्म। सो खाली बोतलको जोगाड गर्दैछु मैले चाहिँ, खाली बोतलमा पेट्रोल भरेर लिएर जानु पर्यो 2-3 लिटर जति। दिदी खाली बोतल छ पेट्रोल हाल्ने?
5-6 चेकिङ परेको थियो क्या।
होइन।
त्यो हामी जुन लिन गएको थियौँ नि त्यो दिन, आज कोही पनि छैन। म त राम्रो।
ल बोतल खोज्ने क्रममा यसो रिफ्रेस भइरहेछौँ दाइ र म।
फाइनली हिँड्यो। अब हामी यहाँदेखि फेरि गोर्सिङको यात्रा सुरु, कोलपुरको यात्रा सुरु। बाइक लिएर आएर रातिमा जान नदिएर, रातिमा क्या बाइक लिएर जान नदिएर क्या मलाई। बाइक कि त यहीँ छोडेर जानुहोस् कि त भोलि जानुहोस्, हजुर कि त भोलि जानुहोस्, फेरि गाडीमा जानुहोस् भन्छ यार। बाइकमा जानु नजाने म यो के गर्ने? लौ त लौ लौ लौ, कुसुम, हामी कुसुम आइपुग्यो।
हस् के भयो?
क्यामेरा बन्द गर्नु सर।
ओ हामी कोलपुरको सिधा बाटोमा आइसक्यौँ। यहाँ चाहिँ स्पिड लिमिट राखिदिएको रहेछ, अहिले कुदाउन पाइँदैन। ल हल्का हल्का चाहिँ जाने हो।
अँ
के खाना डटेमा।
माथिन चलाउनै मन लागेन।
ल गाइज बाइक चलाउनु मन पनि लागेको छैन, बमको हालत पत्ली भएको छ। अनि एउटा कुरा के भन्न चाहन्छु भन्दा मैले कतै पश्चिमबाट होइन पश्चिमतिर आउँदै हुनुहुन्छ भने भालुबोङ या लमैमा पेट्रोल बोतल खोजेर भए नि भरेर ल्याउनु होला होइन। यस्तो बाइक ल्यायो भने झन् 3-4वटा बोतल एक्स्ट्रा लिएर आउनु होला, किनभने लमै कटेपछि कोलपुरसम्म चाहिँ एउटा पनि पेट्रोल पम्प छैन है। हामीले चाहिँ 2 बोतल ल्याएको थियौँ, धन्दै पुग्यो यार, नभए त लाला लाग्ने त लाला। ल बिच ब्रेक पनि सक्यो, अब फेरि हामी हाम्रो यात्रामा लाग्दैछौँ है। ल गाइस फाइनली एउटा स्याल पनि देखियो आज। अनि कोलपुरसम्म पनि आउँदैछ, पानी पर्दैछ। जे होस् पानीमा चाहिँ भेटेन कहीँ पनि, हामीलाई भिड परिसकेको रहेछ।
चाकम धजिया उडेर माको छौँ, भेजा भइगयो यार। मामाहरूले हेर्दैछन् बाइकलाई, यता कतिको चलाउँछन् कुन्नी, क्रस फायर टिभी किलर निकालेर होइन, मामाहरूले हेर्दैछन्। क्यामेरामा देखियो कि नै गई कहाँ जाने? ओ हाम्रो भैँसाले पनि धेरै पेट्रोल खाएको छ होइन। अब पेट्रोल हालिदिउँ यहाँ, पेट्रोल छ कि नै कुन्नी।
पेट्रोल
डिजल डिजल सबै डिजल मात्रै छ त यार यहाँ त, पेट्रोल छैन।
पेट्रोल
के हो यहाँ त सबै चारैतिर डिजल मात्रै राख्छ त यार, पेट्रोलै राख्दैन त यार। त्यो पनि डिजलको छ, यहाँ पनि डिजल, त्यो पनि डिजलकै रहेछ। भेजा भयो यार। ल पेट्रोल चाहिँ यहाँ पाइयो है बल्ल। यहाँबाट कोलपुर आउँदा होइन हाम्रो लगभग 2100को पेट्रोल खाएको छ है हाम्रो बाइकले चाहिँ, हाम्रो प्यारो बाइकले। सकिन्न सकिन्न। ल 1900को, ए सरी 2100को तेल हालेर कोलपुरसम्म आइपुग्यौँ। त्यसमा पनि अझ 2 लिटर एक्स्ट्रा बोतलमा बोकेर ल्याएको थियौँ हामीले चाहिँ। त्यो नल्याए भए चाहिँ बाटैमा अल्पत्र परिने रहेछ होइन गाइस। फेरि हालेका छौँ 800को।
बाटोमा गएर लमैदेखि अगाडि बाटोमा गएर हाल्नुला भनेर त नसोच्दा नि हुन्छ, सिधै कोलपुर आएर हाल्यो मात्रै, नत्र भने
लमै गएर अगाडि पाउने डिजल मात्र हो होइन, पेट्रोल कहीँ पनि पाइँदैन। यहाँ झन् के होला अरे। ल बिग फ्यान। मासु नै चाहियो, मासु नै चाहियो हामी नेपालीलाई। ल नन भेज पाइएन, भेजिटेरियन परिएन। सो अब जाँदैछौँ अगाडि अगाडि नास्ता खान।
होटल एन्ड लज अरे यार, यहाँ कस्तो लज होला, माथिमा पानी परेको
ल कोलपुर बजार हेरौँ है केटा, कोलपुर बजार, कोलपुर बजार, कोलपुर। मामा मामा मेरो मामा। ल बफ आइटम पाइएन, अब लास्टमा मोमो सेन्टर आएको छौँ है हामी। चिकन बिरयानी, बफ बिरयानी, मोमो सेन्टर लेखेको छ त अगाडि
नमस्ते हजुर, धेरै ढिलो भएको छ।
हो र?
हजुर
बिरयानी खाइदिउँ है चिकन। ल लास्टमा आएर चिकन बिरयानी हानिदिन पर्ला जस्तो छ है अवस्था। सो गाइज हामीलाई यहाँ स्क्याम हानिदियो यिनीहरूले होइन। मोमो सेन्टर राखेको छ बोर्डमा चाहिँ, अगाडि मोमो खाने भनेर आएको, अब यहाँ चाहिँ चिकन बिरयानी खान लागिएछ। अब के भन्नु, एक्सपेक्टेसन भर्सेस रियालिटी भएको छ यहाँ। ल after waiting for half an hour,
1 litre
one eternity later हो क्या होइन। बिरयानी खै आउन लाग्यो भनेर भिडियो सुरु गरेको त आउँदैन त यार भिडियो बिरयानी यार। ए
2 लिटर त
आयो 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 ल ओ हो ओ हो
चटनी अचार, अचार चटनी केही छैन, पिरो
ल है चाखेँ मैले चाहिँ।
हेर नुनसुन कस्तो छैन,
एक्सपेक्टेसन भर्सेस रियालिटी है। फ्राइड राइस हो कि बिरयानी हो? केटा फ्राइड राइस हो कि बिरयानी हो? तँलाई कस्तो लाग्यो?
काँचै छ।
काँचै छ होइन? बिरयानी मलाई अहिलेसम्म कहिले मन परेन यार। जस गाइस यहाँ चाहिँ हामीलाई डेन्जर स्क्याम हानिदियो होइन। मोमो सेन्टर भनेर छिरेको, लास्टमा त बिरयानी होइन, तन्दुरी रोटी बिरयानी सेकुवा आइटम मात्र पाइने रहेछ। आत्तेको मात्रै, अरू चाहिँ के थिएन होइन। बिरयानी खान पऱ्यो कि मजै आएन बिरयानी फेरि। मलाई फेरि कहीँको बिरयानी मिठो लाग्दैन यार, के हो कुन्नि। एक्सपेक्टेसन हाई लेभल हाई हुन्छ नि, चाख्दा बित्तिकै नि यस्तो डाउन हुन्छ क्या। खाएर निक्ल्यौँ। अब चाहिँ सिधै मामाकोमा जाने है।
सबैलाई हेरे म आँटिरहेको रस्ता आएर हो क्या।
हेलो हेलो, यहाँ चाहिँ प्रवास हेर्नुभयो होला
ऊ।
सलाद सलाद।
बाहुबलीमा। यसो सल्लाह
सल्लार भन्छ।
र अनि फेरि यो चाहिँ दाइ गाइस। पुल ठोर्न गरिरहेछ
के लग्ने त?
गाइस। हामीले चाहिँ यो लिटल ह्याट्स लगिहालौँ, मलाई देख्दा बित्तिकै मन परिहाल्यो।
मगर के अरू लग्ने सक्ला।
ती लिटल ह्याट्स ल ल, ओके ओके ब्रो ओके।
के लगाउने? एउटा एउटा सबैलाई ल। पैसा छैन नि, पैसा छैन नि फेरि। मान्छेलाई भने अचार लाग्ने
सुट त मान्छे नै अचार छिस् भनेपछि किन लग्न पर्यो? यहाँ चाहिँ अब बन्द भइहाल्छ बिचमै।
देवीमा देवी।
त
18 पुग्यो यार।
म चक्लेट चाहिन्न दाइ, म बच्चा होइन, म प्रिङ्गल्स।
के वाइल्ड
ओ प्रिङ्गल्समा अहिले प्रिङ्गल्स उठाइछ। यसो म पनि यो प्रिङ्गल्स उठाइदिन्छु। मलाई बान, तिनीहरूले प्रिङ्गल्स लग्ने मलाई। Mister West, Pringle is the best. Guys, just kidding, यो प्रिङ्गल्स मेरै हो।